ड्यामेज भएको। अनि मेरो आफ्नै पाएको छोराले मम्मी अनि किडनी म दिन्छु भनेर ब्लड सोलरसम्म चेक गराएर तयारी रेडीमा बसेको। अनि त्यो बाबुले दिन्छु भन्दा पनि मसँग अनि आर्थिक रकम नभएको हुनाले मेरो किडनी ट्रान्सफर गर्न नसकेको। अब त्यही नै हो, अरू
भनेपछि अब पैसा नभएको मान्छेले नेपालमा बाँच्न नपाउने भयो नि त तपाईँको कुरा अनुसार?
म त बाँच्नै नपाउने भयो नि। म स्वास्थ्य मन्त्रालयमा 3 दिन धोएँ।
के भन्यो स्वास्थ्य मन्त्रालय?
उहाँहरूले के भन्नुभयो भनेपछि हामीबाट भित्र आर्थिक दिने केही पनि छैन भन्नुभयो,
केही पनि छैन, स्वास्थ्य मन्त्रालय नाङ्गो छ अरे।
नाङ्गो छ गरे केही पनि छैन भन्नुभयो।
ए
अनि त्यहाँ के गर्ने मैले, म त बिचु नै मर्ने भयो नि। अब म
भनेपछि तपाईँलाई किडनी फेर्नलाई कति पैसा लाग्छ ल भन्नु?
उहाँहरूले भन्नुभएको डाक्टरले, भक्तपुरमा डाक्टरले भन्नुभएको 15 लाखसम्म चाहिन्छ भन्नुभयो। मसँग 15 रुपियाँ छैन, म हिँड्नै सक्दिनँ। अब यस्तो स्थितिको मान्छे हिँड्न सक्छु ल भन्नु त? यस्तो भइसकेको छ, म कसरी हिँड्नु ल? म आएर गाडीबाट झरेर यसरी बस्छु भने चाहिँ म कसरी चलाउने? प्रेसर हाई भएको औषधि खान नपाएर एउटा बहिनीले 100 रुपियाँ दियो र एउटा मान्छेले कि मैले किन्न पठाएको छु भने म यस्तो स्थितिको मान्छे, म यहाँ कसरी बस्ने र कसरी खाने? अब केही पनि छैन मेरो उपाय।
आज कति दिनदेखि यहाँ अनसनमा हुनुहुन्छ ल भन्नु?
3 महिना 20 दिन भयो नि।
3 महिना 20 दिन।
हजुर,
भनेपछि यो सरकारको आयु र तपाईँको यहाँ अनसनको आयु बराबर जस्तै रहेछ होइन त?
बराबर जस्तै त भयो। हजुर,
भनेपछि अहिलेसम्म तपाईँको माग के थियो र किन पुरा गर्न सकेन सरकार?
मेरो माग केही पनि छैन। मेरो दुइटै किडनी ड्यामेज भएको। अनि मेरो आफ्नै पाएको छोराले मम्मी अनि किडनी म दिन्छु भनेर ब्लड सोलरसम्म चेक गराएर तयारी रेडीमा बसेको। अनि त्यो बाबुले दिन्छु भन्दा पनि मसँग अनि आर्थिक रकम नभएको हुनाले मेरो किडनी ट्रान्सफर गर्न नसकेको। अब त्यही नै हो, अरू
भनेपछि अब पैसा नभएको मान्छेले नेपालमा बाँच्न नपाउने भयो नि त तपाईँको कुरा अनुसार?
म त बाँच्नै नपाउने भयो नि। म स्वास्थ्य मन्त्रालयमा 3 दिन धोएँ।
के भन्यो स्वास्थ्य मन्त्रालय?
उहाँहरूले के भन्नुभयो भनेपछि हामीबाट भित्र आर्थिक दिने केही पनि छैन भन्नुभयो,
केही पनि छैन, स्वास्थ्य मन्त्रालय नाङ्गो छ अरे।
नाङ्गो छ गरे केही पनि छैन भन्नुभयो।
ए
अनि त्यसपछि महिला मन्त्रालयमा पनि गएँ, एक दिनमा गएको महिला मन्त्रालय। महिला मन्त्रालयले पनि त्यही भन्यो, केही छैन, स्वास्थ्यको लागि स्वास्थ्यमा जानुपर्छ भनेपछि अब गएको त्यही हो।
स्वास्थ्य मन्त्रीले चाहिँ यहाँ हामीसँग 2 रुपियाँ पनि छैन, हामीलाई पनि छैन भन्नुभयो क्या?
यस्तो हो, हामीलाई छैन उहाँहरूले भन्नुभयो नि कि के भन्नुभयो भनेपछि मलाई हजुरलाई नगद कारोबार गर्ने हामीसँग केही पनि छैन।
नगद नगरी तपाईँको त्यो उपचार मात्रै गराइदिनु न, बिल नलिने गरी भन्नु भएन?
त्यो कागज दिएको, त्यो लिँदाखेरि डाक्टरले यहाँभित्र केही पनि छैन, हामीले दिने सहयोग दिइसकेका छौँ, मन्त्रालयले लेखे केही पनि हुँदैन भन्नुभयो, त्यो पनि लगेको
ए मन्त्रालयले लेखेको डाक्टरले मान्दैन, डाक्टरले लेखेको मन्त्रालयले मान्दैन।
मान्दैन। म के गर्ने, म त बिचु नै मर्ने भयो नि। अब मेरो
भनेपछि अब यो नेपालमा किडनी फेल भएका जति मान्छे चाहिँ अब नबाचे हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो तपाईँले त है?
अब त्यस्तो आर्थिक हुनेलाई बाँच्नु परोस्।
बाँच्न पाउनु।
अब हामी जस्तो न जग्गा न जमिन न घर न बस्ने बास छ, हामी जस्तालाई बाँच्नै छैन, यो धरतीमा ठाउँै छैन। अब म
तपाईँलाई किडनी फेर्नलाई कति पैसा लाग्छ ल भन्नु?
उहाँहरूले भन्नुभएको डाक्टरले, भक्तपुरमा डाक्टरले भन्नुभएको 15 लाखसम्म चाहिन्छ भन्नुभयो। मसँग 15 रुपियाँ छैन, म बाँच्न अब मेरो विकल्प अब केही पनि छैन।
तपाईँलाई अब 15 लाख रुपियाँ उठाउनको लागि चाहिँ अब तपाईँको एउटा अभियान चलाउनु पर्यो कि?
अब अभियान चलाउने पनि अब कसले चलाइदिन्छ, आफ्नो मान्छे कोही पनि छैन। मेरो अब उपाय
तपाईँ आफै स्वयं अगुवा भएर चलाउनु पर्यो।
म हिँड्नै सक्दिनँ। अब यस्तो स्थितिको मान्छे हिँड्न सक्छु ल भन्नु त? यस्तो भइसकेको छ, म कसरी हिँड्नु ल?
ए
म आएर गाडीबाट झरेर यसरी बस्छु भने चाहिँ म कसरी चलाउने? अनि अब मेरो उपाय म कहीँ जान पनि नसक्ने भइसकेको छु।
खतम हुन्छ। तपाईँलाई यो जस्तो हामीले भिडियोमा हाल्दाखेरि तपाईँको यो क्युआर कोड हालिदिएको हुन्छौँ नि, त्यसबाट पैसा आउँछ कि आउँदैन तपाईँलाई?
मलाई केही आएको छैन सर, यो आएको छैन।
अहिलेसम्म 1 रुपियाँ नै आएको छैन। भनेपछि किडनी फेल भएको मान्छेलाई चाहिँ यो दाताहरूले पनि अन्याय गरिरहेछन् कि क्या?
उहाँहरूले अन्याय गर्नुभएको छ कि अब भएको धेरैजनालाई सहयोग गरे पनि देख्छु दर्शकहरूलाई। अनि मलाई त अब बाँच्ने उपाय केही पनि छैन। मैले एक बोतल पेट्रोल ल्याएर म खनेर यहीँनिर यो रुखको छारी भन मेरो यहीँबाट लास पशुपति जाने हो। अब म केही पनि गर्न पनि सक्ने छैन।
भनेपछि
मेरो स्थिति सबै ड्यामेज भएको, म कसरी बस्ने, कसरी खाने, कसरी अब यस्तो स्थिति त मैले आज प्रेसर हाई भएको औषधि खान नपाएर एउटा बहिनीले 100 रुपियाँ दियो र एउटा मान्छेले कि मैले किन्न पठाएको छु भने म यस्तो स्थितिको मान्छे, म यहाँ कसरी बस्ने र कसरी खाने?
तपाईँ
अब केही पनि छैन मेरो उपाय। त्यो बाहेक अब के सरकारले मलाई हेरिदियोस्।
के होइन नि,
होइन भने म पेट्रोल ल्याएर खन्याएर यहीँनिर उहाँको निम्ति यहीँनिर बस्छु। अब यहीँनिर मर्ने हो, माइती घरमा न्याय माग्न आएको, अब अन्याय परेर मर्ने भयो। अब के गर्नु र? मेरो बाँच्ने स्थिति केही पनि छैन। यो बाहेक म कसरी के गरी जान सक्छु? म न मेरो छोराले कमाउने ठाउँ छ न केही छ, अब के गर्नु र?
तपाईँ श्रीमान हुनुहुन्न?
श्रीमान पनि हुनुहुन्न, कोही दाजुभाइ पनि हुनुहुन्न, मेरो लागि कोही पनि छैन नि।
ऋषि धमलाले तपाईँले उपचार गराउने आश्वासन दिनुभएको थियो, केही गर्नु भएन?
उहाँले उहाँको आश्वासन दिएको छुट्टै हो, पेटबाट डायलिसिस गराउनु भए गराइदिन्छु भन्नुभएको हो उहाँले। मैले त्योभन्दा छोराले के भन्नुभयो भनेपछि म किन त्यो दिँदै डायलिसिस गर्नुभन्दा म किनिदिएँ भने आमा तपाईँलाई धेरै समय चाहिँ आनन्द होला, म बचाउँछु तपाईँलाई भनेर छोराले त्यो प्रक्रिया चालेपछि उहाँसँग हामीले भनेको छौँ न। अब लास्ट उपाय मर्ने बेला अब पेट्रोल खनाइ मर्ने हो, म यहीँनिरै अब 3 महिना 20 दिन भयो म यहाँ बसेको, सरकारले पनि हेर्नु भएको छैन। अब कुनै इतर सङ्घ संस्था हुन्छ, अब त्यो उहाँहरूले पनि म एउटा पीडितलाई नहेरेर अब अन्य पीडित, अब पीडित नभएको मान्छेलाई धेरै सहयोग उठाउनुहुन्छ उहाँहरू।